नमस्कार साथीहरू, तपाईहरुलाई शब्द एकेडेमीमा स्वागत छ। आज म नेपाली यूनिकोड फन्ट इन्स्टल गरिसकेपछि आफ्नो कम्प्युटरमा नेपाली यूनिकोड फन्ट इन्स्टल गरिसकेपछि त्यसको प्रयोग कसरी गर्ने भन्ने बारेमा देखाउने छु। तपाईहरुले देखिराख्नु भएको होला, आजभोलि ट्विटरमा, फेसबुकमा र अन्य सोशल मिडियाहरूमा नेपाली यूनिकोड फन्टको अत्याधिक मात्रामा प्रयोग भइरहेको छ र जुन सजिलो पनि छ, जसलाई रोमन अनुसार लेख्न सकिन्छ र चाँडै बुझेर चाँडै सिक्न सकिन्छ। आउनुहोस् त त्यसको प्रयोग कसरी गर्ने र त्यसलाई चाहिँ सिक्नुभन्दा अगाडि सिक्नको लागि कसरी आफू तयार हुने त्यसबारेमा मैले तपाईहरुलाई केही कुरा बताउने छु। तपाईले यदि आफ्नो कम्प्युटरमा नेपाली यूनिकोड फन्ट इन्स्टल गरिसक्नु भएको छ भने तपाईले गुगलमा गएर यस किसिमको एउटा चाहिँ किबोर्ड लेआउट डाउनलोड गर्न सक्नुहुन्छ। गुगलमा गएर नेपाली यूनिकोड फन्टको इमेजमा जानुभयो भने तपाईहरुले यस किसिमको एउटा लेआउट देख्नुहुनेछ। यो लेआउटको प्रयोग गरेर हामीले माइक्रोसफ्ट वर्डमा टाइप गरेर हामीले यूनिकोड फन्ट कसरी चाहिँ टाइप गर्ने भन्ने बारेमा सिक्न सक्छौँ। जस्तो म तपाईलाई गरेर देखाउँछु। अब हाम्रो वर्डमा इन्स्टल गरिसकेपछि जस्तो यहाँ देखाएको छ, इमेजमा देखाए अनुसार यो माथिल्लो कुनै पनि किबोर्डको जुन चाहिँ कीहरू छ त्यसको माथिल्लो भागमा जुन लेखेको छ त्यसको लागि के गर्नुपर्छ, हामीले सिफ्ट सहित त्यसको प्रयोग गर्नुपर्छ भने तलपट्टि लेखेको अक्षरहरूको लागि सिफ्ट प्रयोग गर्नु पर्दैन। जस्तै क लेख्नु पर्यो, क लेख्नको लागि यो यहाँ के लाई टाइप गर्नु पर्यो। मैले के मात्र भनेर टाइप गर्दाखेरि क आयो, तर अब त्यसैको माथि त्यही कीमा माथिपट्टि ख लेखेको छ, त्यसलाई हामीले लेख्नको लागि सिफ्टसँग केलाई थिच्नुपर्छ। त्यसरी थिच्दा ख आउँछ। त्यसै गरी नै अब ग को लागि, त्यसको लागि मात्र जी थिच्दा हुन्छ। जी को लागि हामीले यहाँ जीलाई थिचिसकेपछि ग आउँछ जुन तलपट्टि छ। अब माथिपट्टिको घ को लागि, त्यसको लागि हामीले सिफ्ट र जी थिच्नुपर्छ। तपाईहरुले सायद मेरो कुरा बुझिसक्नुभयो होला। र त्यस सँगसँगै एउटा महत्त्वपूर्ण कुरा, जसरी हामीले युनिकोडलाई इन्स्टल गर्छौँ, इन्स्टल गरिसकेपछि यो त्यसै डाइरेक्ट चाहिँ नेपालीमा लेख्न मिल्दैन। पहिला यसको लागि हामीले किबोर्ड चेन्ज गर्नुपर्छ। अब हाम्रो कम्प्युटरमा नेपाली र इङ्ग्लिस दुवैको चाहिँ किबोर्ड चाहिँ इन्स्टल भएको छ है। हाम्रोमा डिफल्ट त इङ्ग्लिस हुन्छ, त्यसमा हामीले फेरि अहिले यूनिकोड थपेर हामीले नेपाली पनि गराएको छौँ। अब तपाईको कम्प्युटरको, तपाईको ल्यापटपको दायाँ भागमा जहाँ चाहिँ टास्क बार छ, टास्क बारको तलतिर चाहिँ यहाँ नेपाली इङ्ग्लिस भन्ने आइकन हुन्छ, ENG लेखेको हुन्छ। त्यसलाई तपाईले क्लिक गर्नुभयो भने दुईवटा अप्सन देखाउँछ। यहाँ ENG भनेर इङ्ग्लिस युनाइटेड स्टेट्स लेखेको छ र अर्को नेपाली नेपाल लेखेको छ। अब हामीले नेपालीमा लेख्नु छ भने हामीले पहिला नेपालीलाई क्लिक गरेर मात्र हामीले यहाँ नेपाली टाइप गर्न सक्छौँ। यदि हामीले यो किबोर्डलाई फेरि लेआउट चेन्ज गरेर हामीले इङ्ग्लिस प्रयोग गर्यौँ भने फेरि हामीले इङ्ग्लिस लेख्न सक्छौँ। यसरी हामीले किबोर्डलाई चेन्ज गर्न सक्छौँ र यो हामीले अहिले माउसले गरेर देखाएँ, यसलाई हामीले सर्टकटबाट पनि प्रयोग गर्न सक्छौँ। तपाईँले अल्ट र सिफ्ट एकपटक थिच्दा त्यो नेपालीमा जान्छ, फेरि अर्को पटक अल्ट र सिफ्ट थिच्नुभयो भने अङ्ग्रेजीमा जान्छ। अब यो त भयो हामीले किबोर्डलाई कसरी परिवर्तन गर्ने र हामीले यो टाइप गर्दा चाहिँ कसरी टाइप गर्ने भन्ने बारेमा भयो। अब यसलाई टाइप गरिसकेपछि नेपाली युनिकोडमा थुप्रै किसिमका फन्टहरू छन्। जस्तो डिफल्टको रूपमा तपाईले यहाँ देख्न सक्नुहुन्छ मङ्गल सेलेक्ट भएको छ, मङ्गल फन्ट। तर मेरो विचारमा मङ्गल फन्ट उपयुक्त छैन, किनकि यसले धेरै कुराहरू गलत किसिमले चाहिँ डिस्प्ले गर्छ। जस्तै तपाईलाई देखाउँ, द्वारा लेखेर हेरौँ। द्वारा लेखेर हेर्दा हेर्नुहोस्, द्वारा यसरी दलाई खुट्टा काटेर वा वलाई यसले छुट्टै नै देखाएको छ। यो नेपाली अनुसार चाहिँ यो गलत हो, नेपालीमा यसरी लेखिँदैन। त्यसै कारणले मैले तपाईहरुलाई के सल्लाह दिन्छु भने तपाईले यसरी मंगल फन्ट होइन कि मंगल फन्टको ठाउँमा बरु एरियल यूनिकोड प्रयोग गर्नुहोस्। एरियल यूनिकोड लेख्दाखेरि हेर्न सक्नुहुन्छ जसरी हामीले नेपालीमा लेख्छौँ त्यसरी नै देखाएको छ। अब यस्तै गरेर तपाईलाई अरू पनि फन्टहरू छन्, जस्तै एरियलको साथसाथै कोकिला छ, कोकिला पनि निकै राम्रो फन्ट छ। तपाईले एकचोटि नेपाली यूनिकोड इन्स्टल गरिसकेपछि यी फन्टहरू चाहिँ छुट्टै अलग्गै तपाईहरुले इन्स्टल गर्नु पर्दैन। यो बाई डिफल्ट नै तपाईको हाम्रो माइक्रोसफ्ट अफिस चाहिँ इन्स्टल गर्दाखेरि यो बाई डिफल्ट आएको हुन्छ। कोकिला मात्र होइन, हामीसँग अरू नेपाली फन्टहरू पनि छन्, जस्तै अपराजिता, त्यो सँगसँगै एडोबी देवनागरी, यी फरक फरक फन्टहरू छन् जसको हामीले प्रयोग गर्न सक्छौँ। अब म तपाईहरुलाई एउटा यो जुन हाम्रो किबोर्ड लेआउट छ यतापट्टि, यसमा किबोर्ड लेआउटमा देखाएको अक्षरहरू केही टाइप गरेर देखाउँछु जुन अलिकति अप्ठ्यारो हुन्छ। सिकिसकेपछि त अप्ठ्यारो हुँदैन, तर सुरुमा चाहिँ बुझ्नलाई अलिकति गाह्रो हुनसक्छ, त्यही भएर मैले यो देखाउँछु। क्ष, त्र र ज्ञ कसरी लेख्ने त। क्ष, त्र, ज्ञ लेख्नको लागि तपाईले पहिला क लेख्नुपर्छ। क लेखिसकेपछि कलाई खुट्टा काट्नुपर्छ। खुट्टा काट्नको लागि तपाईँ जुन क्वेसन मार्कवाला चाहिँ की हुन्छ किबोर्डमा त्यसलाई थिच्नुपर्छ। त्यसपछि हाम्रो पेट चिरेको ख लेखेपछि छ हुन्छ। यसको लागि हामीले छ लेख्नको लागि तीनवटा की थिच्नुपर्छ। क, त्यसपछि कलाई खुट्टा काट्नु पर्यो, अनि खुट्टा काटिसकेपछि पेट चिरेको ख लेख्नु पर्यो, त्यसपछि छ हुन्छ। त्यसै गरेर त्र लेख्नको लागि त लेखेपछि त्यसलाई खुट्टा काट्नुपर्छ अनि र लेख्नुपर्छ, यसरी त्र हुन्छ। अनि ग लेख्नको लागि ज, अनि जलाई खुट्टा काट्ने अनि बुढो य लेख्ने, यसरी ग हुन्छ। आउनुहोस् म तपाईहरुलाई दुई सेन्टेन्स, अब म तपाईहरुलाई एक दुई लाइन यो यूनिकोड फन्टको प्रयोग गरेर टाइप गरेर देखाउँछु। हाम्रो च्यानलको नाम शब्द एकेडेमी हो। हामीले विभिन्न शैक्षिक सामग्रीहरू समेटेर भिडियोहरू बनाउने गर्छौँ। साथीहरू, तपाईहरुलाई यो भिडियो मन पर्यो होला भन्ने आशा गर्दै नेपाली यूनिकोड कसरी इन्स्टल गर्न सकिन्छ भन्ने बारेमा हाम्रो अघिल्लो भिडियो पनि हेर्नुहोला भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्कार, धन्यवाद।